रानी ऐश्वर्य र युवराज दिपेन्द्रलाई किन लाग्यो कतै राजा वीरेन्द्रलाई मार्ने षड्यन्त्र त हुँदै छैन? ती दिन ती पात्रमा आज दिवंगत राजा वीरेन्द्र वीर विक्रम शाह, जसलाई एकपटक हृदयघात हुँदा बचाउन शाही चिकित्सकहरूलाई हम्मे हम्मे परेको थियो। नमस्कार स्वीकार्नुहोस् सन्तोष आचार्यको। त्यो राजदरबार हत्याकाण्ड हुनुभन्दा 3 वर्ष अघिको कुरा थियो। काठमाडौँको मौसममा चिसो प्रवेश गरिसकेको थियो। प्राकृतिक मौसम चिसो भए पनि नेपाली राजनीति तातेको समय थियो त्यो। माओवादीको सशस्त्र आन्दोलन चरममा थियो। प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला, जसले माओवादी विरुद्ध किलो सेराटु अपरेसन चलाइरहेका थिए। उता नारायणहिटी दरबारमा राजा थिए वीरेन्द्र। माओवादीको व्यक्ति हत्याको राजनीतिले नेपाली समाज बिथोलिन सुरु भइसकेको थियो। नेपाली राजनीति अस्थिर थियो। छोटो समयमा प्रधानमन्त्री परिवर्तन भइरहेका थिए। भ्रष्टाचार र बेथितिको ग्राफ बढिरहेको थियो। बिग्रिएको राजनीति, लथालिङ्ग र भताभुङ्ग भएको समाजलाई सही बाटोमा ल्याउने सूत्रको खोजीमा राजा वीरेन्द्रले पनि भेटघाटको श्रृङ्खला चलाइरहेका थिए। कहिले नारायणहिटी दरबार त कहिले नागार्जुन दरबारमा राजा वीरेन्द्र गोप्य मन्त्रणामा व्यस्त थिए। एक दिन कसैले नचिताएको कुरा भयो। त्यतिबेला राजा वीरेन्द्रको बसाई नागार्जुन दरबारको हेमन्तवासमा थियो। साल थियो 2055 र महिना थियो कार्तिक र दिन थियो 18 गते। रातको समयमा अचानक राजा वीरेन्द्रको स्वास्थ्यमा समस्या देखियो। छातीको पीडाले उनी छटपटिए, सहन सक्ने स्थिति नै रहेन। त्यति बेला शाही चिकित्सकद्वय मुटुरोग विशेषज्ञ डाक्टर मृगेन्द्र राज पाण्डे र वरिष्ठ फिजिसियन डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ तथा वरिष्ठ नर्सहरू रामेश्वरी श्रेष्ठ र सरला श्रेष्ठको जिम्मेवारी राजाको स्वास्थ्य रेखदेख गर्नु थियो। डाक्टरहरूको बारम्बारको आग्रह विपरीत उपचारका लागि अस्पताल जान राजाले अस्वीकार गरे। केही जोर नचलेपछि नागार्जुन दरबारमा रहेको उनको शयनकक्ष नै उपचार थलो बन्यो। उपचारका लागि आवश्यक सामग्री र आफ्नो टिमसहित डाक्टर पाण्डे र डाक्टर श्रेष्ठले नागार्जुन दरबारमै व्यवस्था मिलाए। त्यही उनीहरूले आइसियु बनाए। अझै पनि राजालाई असजिलो महसुस भइरहेको थियो। के गर्ने कसो गर्ने भन्ने अलमलमै डाक्टरहरूले मेसो मिलाउन थाले। एउटा उपाय सुझ्यो, रक्तनलीमा जमेको रगत पगाल्ने औषधि स्ट्रेप्टोकाइनेज नसाबाट दिने। सायद उनीहरूसँग अर्को उपाय पनि थिएन। उपलब्ध विकल्पमध्ये उनीहरूले त्यही औषधि चलाउनु नै उपयुक्त ठाने। उनीहरूले त्यही गरे। खासमा रक्त सञ्चार हुने एउटा नली साँघुरिएको कारणले राजालाई हृदयघात भएको थियो। हृदयघात भएको पहिलो दिन रानी ऐश्वर्य रातभर राजालाई कुरेर बसिन्। डाक्टर र नर्सहरूको टिम साथमै थिए। टिमले बेला बेला राजाको चेक जाँच गरिरह्यो, तर त्यो औषधि प्रयोग गर्नु त्यसबेला डाक्टरहरूको ठुलो आँट थियो र उत्तिकै जोखिमपूर्ण निर्णय पनि। त्यो औषधि चलाएर महाराजधिराजको ज्यान जोगाए पनि डाक्टरहरू आलोचित भए। किन? कुनै बेला शाही परिवारको उपचारमा संलग्न रहेका डाक्टर अवनी भूषण उपाध्यायले आफ्नो हालै प्रकाशित मुटुसँग सहयात्रा पुस्तकमा राजा वीरेन्द्रलाई हृदयघात हुँदा शीर्षकमा यस घटनाबारे आफ्नो स्मरण उल्लेख गरेका छन्। उनले लेखेका छन्,
राजा वीरेन्द्रलाई हृदयघात भएको भोलिपल्ट वीर अस्पतालकै केही सिनियर डाक्टरले महाराज धीराजलाई दिएको उपचार ज्यादै जोखिमपूर्ण हो, यस्तो कार्य उहाँहरूले गर्न नहुने हो भनेर रानी ऐश्वर्य र युवराज दिपेन्द्रलाई सुनाएछन्। वीर अस्पतालका ती डाक्टरहरूले बडा महारानी ऐश्वर्यलाई भेटेर देशको राजालाई हृदयघात हुँदा हेलचेक्र्याइँ गरेर उपचार गर्न नहुने, कोठामा यसरी स्ट्रेप्टोकाइनेज दिँदा ब्रेन स्ट्रोक, प्यारालाइसिस भए के गर्ने, उहाँहरूले एकदमै नचाहिँदो काम गर्नुभयो भनेर सुनाएछन्। एक थरी डाक्टरहरूबाट नै यस किसिमको कुरा आएपछि रानी ऐश्वर्य र युवराज दिपेन्द्रले वास्तविकता बुझ्न अरू डाक्टरहरूलाई गोप्य तरिकाले बोलाएर छलफल गर्न वा बुझ्न थाले। त्यसक्रममा म पनि परे। एक दिन तत्कालीन शाही सेनाका एक अधिकृतले मलाई फोन गरेर दरबारबाट खोजी भएको छ, तपाईलाई लिन गाडी आउँदैछ भने। म तुरुन्त तयार भएर बाहिर निस्के। नाइनास्ती गर्न सक्ने कुरा पनि थिएन। एकछिनमा गाडी आयो र मलाई सम्बन्धित स्थानमा लग्यो। त्यहाँ एक विशेष गोप्य कोठामा मलाई लगेर बसाइयो। म पुगेको केही क्षणमै बडा महारानी र युवराज दिपेन्द्रको प्रवेश भयो। भूमिका नबाँधी बडा महारानीले विषय प्रवेश गरेर सिधै प्रश्न गरिन्, तिम्रो विचारमा डाक्टर पाण्डेहरूले महाराज धीराजलाई गरेको उपचार प्रक्रिया ठिक हो कि होइन?
पुस्तकमा उनले अगाडि लेखेका छन्,
मैले भने, सरकार, डाक्टरको कर्तव्य भनेको बिरामीको जीवन बचाउने हो। बिरामी अस्पताल जान्न भनेपछि त्यसमा पनि देशको महाराज धीराजले भनेपछि लान कसैको तागत हुँदैन। जसरी पनि बिरामी त बचाउनै पर्यो। त्यसकारण डाक्टर साहबहरूले जुन विधि अपनाउनु भएको छ त्यो नै बेस्ट हो। त्यसबेला गर्ने नै त्यही हो। बडा महारानीले तिम्रो विचारमा ठिक लाग्यो भनेर फेरि प्रश्न गरिन्। मैले ठिक लाग्यो सरकार, त्यसबेला त्यो प्रक्रिया नै उत्तम हो भने। युवराज दिपेन्द्रले पनि यही विषयमा केही प्रश्नहरू गरे। मेरो जवाब पनि प्राय एउटै नै थियो। त्यो परिस्थितिमा उक्त उपचार विधि ठिक हो भने।
राजा वीरेन्द्रलाई चलाइएको स्ट्रेप्टोकाइनेज औषधिबाट रानी ऐश्वर्या र युवराज धीराज दिपेन्द्र अत्तालिनुको कारण थियो। उनीहरूको मनमा कतै महाराज धीराजलाई मार्ने वा शारीरिक रूपमा अपाङ्ग बनाउने षड्यन्त्र त भइरहेको छैन भन्ने परेको थियो। किनकि प्रारम्भैमा उल्लेख गरियो त्यस बेलाको नेपाली राजनीति जटिल मोडमा पुगिसकेको थियो। व्यक्ति हत्याको राजनीति चरममा थियो। राज संस्थामाथि धावा बोलिँदै थियो। यसकारण पनि डाक्टरहरूले महाराज धीराजलाई उक्त औषधि चलाउनुमा कतै कुनै गलत नियतले काम गरेको छ कि भन्ने आशंका रानी र युवराजलाई परेको थियो। राजा वीरेन्द्रका निजी चिकित्सक रहेका डाक्टर पाण्डेले वीरेन्द्रका बुवा महेन्द्र लगायत राजपरिवारका अन्य सदस्यहरूको पनि स्वास्थ्य उपचार गर्दै आएका थिए। 2028 साल माघ 16 गतेको दिन राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा हृदयघातका कारण मृत्यु भयो। त्यति बेला विभिन्न तहबाट डाक्टर पाण्डेलाई राजा महेन्द्रको राम्ररी उपचार गरेन, जथाभावी औषधि चलाएर मार्यो भन्ने आरोप त्यसबेला लागेको थियो। कतिसम्म भने महेन्द्रको निधन लगत्तै नयाँ राजा वीरेन्द्रले समेत आफ्नो बुवाको निधनको खास कारणबारे डाक्टर पाण्डे समक्ष जिज्ञासा प्रकट गरेका थिए। डाक्टर पाण्डेले सबै कुरा बताएपछि राजा सन्तुष्ट देखिए अथवा यसमा डाक्टर पाण्डेको गलत नियत पनि पाएनन्। यता राजा वीरेन्द्रको उपचारमा पनि उनै डाक्टर पाण्डे संलग्न थिए। अलिकति तलमाथि भयो भने उनीमाथि पनि उस्तै गम्भीर आरोप लाग्न सक्थ्यो। उक्त औषधिको प्रयोगले महाराज धीराजको ज्यान जोगिन्छ कि जोगिँदैन भन्ने अझै निर्कोल भइसकेको थिएन। ज्यान जोगिए पनि उक्त औषधिले बिरामीलाई ब्रेन स्ट्रोक वा प्यारालाइसिससम्म भएका घटनाहरू पनि थिए। अझ त्यसमाथि हृदयघात भएको भोलिपल्ट बिहान नै वीर अस्पतालकै केही वरिष्ठ डाक्टरहरूले रानी र युवराज समक्ष राजालाई गलत औषधि चलाएको र त्यसले जे पनि हुन सक्छ भन्ने आशयको कुरा सुनाएपछि दरबार अत्तालिनु आफैमा अस्वाभाविक पनि थिएन। त्यति बेला राजा वीरेन्द्रको उमेर 53 वर्ष मात्र थियो। त्यसैले आमा छोराले विशेषज्ञ डाक्टरहरूलाई दरबारमा बोलाउँदै उक्त औषधि चलाउनु ठिक हो कि होइन भनेर सोधपुछ गर्न थाले। कतिसम्म भने रानीले यो विषयलाई लिएर दरबारभित्रै डाक्टरहरू बोलाएर गोलमेज बैठक नै गराइन्। त्यति बेला रानी ऐश्वर्याको 50औं जन्मोत्सव थियो। सबै कार्यक्रमहरू रद्द गरेर राजाको उपचारको चाजोपाजोमै व्यस्त भइन् रानी। रानीले नारायणहिटी दरबारमा त्यस बेलाका चर्चित कार्डियोलोजिस्टहरूलाई बोलाएर राजाको अवस्थाबारे छलफल गर्न लगाएकी थिइन्। बेलायतबाट पनि प्रसिद्ध कार्डियोलोजिस्ट प्रोफेसर चार्ल्सलाई काठमाडौँ बोलाइएको थियो। ती कार्डियोलोजिस्टले राजालाई तुरुन्त एन्जियोप्लास्टी गर्न सुझाएका थिए। राजालाई दिएको औषधिले शरीरमा कुनै गम्भीर असर गर्छ कि भन्ने डर दरबारलाई थियो। तर उपचारको केही दिनमै राजाको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गयो। तर राजा खतरामुक्त भने थिएनन्। मुटुको केही भागमा रक्त प्रवाह कम नै थियो। त्यसको सङ्केत थियो अर्को हृदयघात हुन सक्छ। यस्तो स्थितिमा इन्टरभेन्सन गर्नुपर्ने थियो। एनजिओ गरेपछि मात्रै एन्जियोप्लास्टी गर्ने वा बाइपास सर्जरी गर्ने भन्ने तय गर्न सकिन्थ्यो। यसको लागि अस्पताल नै लान आवश्यक देखियो। यसपछि राजालाई बेलायत लाने चिकित्सकहरूको निर्णयमा दरबार सहमत भयो।
यसको संयोजनको जिम्मा बेलायतमा नै अध्ययन गरेका डाक्टर मृगेन्द्र राज पाण्डेलाई दियो। उनले उपचारका लागि राजालाई 2055 साल मङ्सिर 3 गतेका दिन बेलायत लिएर गए। राजाको साथमा रानी ऐश्वर्य, अधिराजकुमार ज्ञानेन्द्र र उनकी श्रीमती कोमल पनि साथमा थिए। त्यति बेला राजाको स्वास्थ्य लाभको कामना गर्दै राजदरबारदेखि विमानस्थलसम्मका सडक पेटीहरूमा ठूलो सङ्ख्यामा सर्वसाधारण तथा बौद्ध लामाहरू उभिएका थिए। राजा वीरेन्द्रलाई मङ्सिर 5 मा लन्डन स्थित क्रमवेल अस्पतालमा उपचारका लागि भर्ना गरियो। त्यसको 2 दिनपछि काठमाडौँ आएर राजाको स्वास्थ्य परीक्षण गरिसकेका प्रसिद्ध कार्डियोलोजिस्ट चार्ल्स क्ले नै प्रत्यारोपणसहित राजाको एन्जियोप्लास्टी गरे। केही दिनपछि राजाले पूर्ण रूपमा स्वास्थ्य लाभ गरे। मङ्सिर 3 गते लन्डन प्रस्थान गरेका राजा मङ्सिर 28 गते स्वदेश फर्किए। यसरी झन्डै मृत्युको मुखमा परिसकेका राजा वीरेन्द्रले डाक्टरहरूको सुझबुझपूर्ण र आँटिलो निर्णयका कारण दोस्रो जीवन प्राप्त गरे। तर विडम्बना त्यसको 3 वर्ष पनि नपुग्दै दरबार हत्याकाण्डमा राजा वीरेन्द्रसहित उनको वंश नै नाश भयो। सन्तोष आचार्य, फरकधार, काठमाडौँ।